हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए। विश्वास के हो? मेरो दुल्हालाई म गाउँदै हिँड्ने छु, हुरी नै आए। उसले आँटा मुछ्नु छोड्दैन। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। विश्वास के हो? कसैले नदेखे, कसैले नहेरे। मेरो घरभित्र मलाई सायद कसैले देख्दैन होला। कसैले नहेरे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्ने छु। विश्वास के हो? सायद तपाईँले हप्ताभरि कमाएको 100 रुपियाँ मात्रै होला। येशूलाई यति धेरै माया गर्नुभयो, तपाईँलाई दिउँ दिउँ लाग्यो, कसैले भनेको हुँदैन तपाईँलाई दे। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्ने छु। हे विश्वास के हो? विश्वास के हो? विश्वासले नै परमेश्वरलाई रिझाउन सकिन्छ। बिना विश्वास परमेश्वरलाई रिझाउन सकिन्न। तपाईँ हजारौँपल्ट बाइबल बोकेर चर्च किन नआएको होस्, तपाईँले लाखौँपल्ट उपवास किन नबसेको होस्, तपाईँ चर्चको जस्तै अहदामा किन नबसेको मान्छे होस्, तपाईँ सङ्गतिको जस्तै अगुवा किन नहुनुहोस्, युथ लिडर होला, वर्सिप लिडर होला, जेसुकै किन नहोस्, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। विश्वासले साथी खोज्दैन, विश्वास एक्लै हिँड्छ। साथीले भन्छ म त जान्न हौ चर्च, आज भ्याइन कि। कसैले नदेखे, कसैले नहेरे। सारा संसार एकापट्टि जाँदा तपाईँ बिस्तारै एक्लै अर्कोपट्टि जानुहुन्छ। विश्वास। आज त्यो मान्छेको पसलको बाहिरपट्टि नि बिस्तारै हलचल सुरु हुन्छ, मान्छेहरू आउनु थाल्छ, मान्छेहरू हिँड्नु थाल्छ। मोमो पाक्दैछ कि क्या हो? तपाईँको विश्वासको पसल बाहिर नि स्वर्गदूतहरू हिँड्नु थाल्छ। त्यहाँदेखि यो घरको छोरीले साह्रै दामी प्रार्थना गर्छ, यो घरबाट मिठो सुवासना फैलिँदैछ, हेर आराधनाको सुवासना फैलिएको, हेर यो छोरीको जीवनबाट आराधनाको सुगन्ध फैलिएको, हेर यो छोराको जीवनबाट आराधनाको त्यो मिठो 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 धूप जस्तो सुवासना यो छोराको जीवनबाट फैलिएको। थाहा छ यसको जीवनमा धेरै चुनौती छ, थाहा छ यसको जीवनमा धेरै सङ्घर्ष छ, थाहा छ यसको जीवन एक्लै युद्ध लड्दैछ यसले, तर पनि यसले परमेश्वरलाई यति धेरै माया गर्छ। यसको हरेक प्रार्थना यही छ, प्रभु तपाईँ कहिले मेरो घरमा बास बस्न आउनुहुन्छ? विश्वास।
विश्वास। यसले यति धेरै यीशुलाई माया गर्छ, कसैले यसलाई नपत्याउँदा पनि यो यीशुसँग हिँडिबस्छ, हिँडिबस्छ, लगातार लगातार, घाम छाया, हुरी बतास, उकाली ओह्राली, दिउँसो राति, हिउँदो बर्खा, यो मान्छेले परमेश्वरलाई छोड्दैन, यो मान्छेले परमेश्वरलाई छोड्दैन। अनि के हुन्छ याद छ? तपाईँको घरमा स्वर्गदूतहरू आउनु थाल्छ। लु एक गिलास चिया खाइदियो खाइदियो, एक गिलास चिया खाइदियो खाइदियो। तपाईँले सजाउनु भएको टेबलमा तपाईँको घरभित्र स्वर्गदूतहरू आउजाउ गर्न थाल्छ, उनीहरू बस्न थाल्छ। फलानाको हातले पकाएको चिया यति मिठो छ। जीवनको सुवासना भरिएको घर, जीवनको सुवासनाले सजिएको घर, जीवनको सुवासना फैलाउँदै हिँड्ने जीवन, मिठो सुवासना फैलाउँदै हुने विश्वास। त्यो स्वर्गदूतहरू अर्को स्वर्गदूतहरूलाई बोलाउँछ, ए आइज न, फल्नाको घर थाहा छ तँलाई? सुरुङ्गामा भएको यसको घर याद छ? यो छोरीले गरेको प्रार्थना तैँले सुनिस् भने नि आइज त, ए याद छ यो छोराको घर, आइज न, यो छोराको घरमा आइज त, एक दिन आइज त, खानु आइज त, मोमो खानु आइज त, पुरी खानु आइज त, रोटी खानु आइज त, आइज त यसको रेस्टुरेन्टमा आइज त। बिस्तारै बिस्तारै नि तपाईँको घरको वरिपरि स्वर्गदूतहरूको धुइरो लाग्छ। स्वर्गलाई रिझाउने त विश्वासै हो, परमेश्वरको हृदयलाई तान्ने त विश्वासै हो। दामी स्वरले परमेश्वरको उपस्थिति तान्दैन, स्वर्गलाई तान्ने त विश्वासै हो। हाम्रो पद अनि ओहदाले स्वर्गलाई तान्दैन, स्वर्गलाई तान्ने त विश्वासै हो। ज्योति मण्डली सुरुङ्गाको राम्रो आराधना, प्रशंसा आराधना, वाद्य यन्त्रहरूले परमेश्वरलाई तान्दैन, परमेश्वरलाई तान्ने त विश्वासै हो, विश्वासै हो। परमेश्वरलाई तान्न थाल्नुहुन्छ। अनि एक दिन स्वर्गदूतहरू गएर यीशुलाई भन्नेछ, प्रभु यीशु तल फल्नाको रेस्टुरेन्ट खाजा घर, आह कस्तो मिठो पाउँछ। प्रभुले भन्नुहुन्छ, हो साँच्चै मिठो पाउँछ, साँच्चै मिठो पाउँछ प्रभु। प्रभुले भन्नुहुन्छ, लु लाकेश, लु जाउँ न त एक दिन। अनि एक दिन येशू प्रभु तपाईँको घरमा भिजिट गर्न आउनुहुन्छ। येशू प्रभु तपाईँको घरमा देखिने रूपमा आउनुहुन्छ। सुन्नुहोस् है, येशू प्रभुलाई देख्न सकिन्छ? देख्न सकिन्छ, किनभने उहाँ शरीर अनि मासुमा बौरी उठ्नु भएको। तपाईँको घरमा बोलाउनु मन परेको छ यीशुलाई? हजुर हजुर, यीशु देखिने रूपमा आएको मनपर्छ? हजुर, कतिजनालाई मनपर्छ? स्वर्गलाई तान्न थाल्नुहोस् तपाईँको घरमा, स्वर्गलाई तान्न थाल्नुहोस्, बिस्तारै स्वर्गलाई तान्न थाल्नुहोस्। कसैले नदेखे कसैले नहेरे, गाउनुहोस् त, कसैले नदेखे कसैले। पवित्र आत्मा। स्वर्गको माया म बाँड्दै हिँड्नेछु, को माया म बाँड्दै हिँड्नेछु।
मैले बोल्दै गरेको वचन कतिजनाले बुझ्दै हुनुहुन्छ? चर्च किन आउनुहुन्छ? खालि बिमारी भएको प्रार्थना गरी माग्नु मात्रै आउनुहुन्छ कि? चर्च किन आउनुहुन्छ तपाईँ? चर्च गएन भने गुरुबाले गाली गर्छ भनेर मात्रै आउनुहुन्छ कि? चर्च किन आउनुहुन्छ? स्वर्गलाई रिझाउने विश्वास हो। तपाईँ विश्वासी हुनुहुन्छ? हजुर, फेरि एउटा प्रश्न सोधेँ मैले। तपाईँ म चाहिँ बिस्तारै माथिल्लो लेभलहरूमा जानुपर्छ। अब माथिल्लो लेभलमा, माथिल्लो तहमा। तपाईँको साथीले यीशुलाई 10% विश्वास गर्दैछ भने नि, माया गर्दैछ भने नि, तपाईँ 20%मा चढी जानुपर्छ। उसलाई चाहिँ विश्वासी भन्छ। विश्वासको युद्ध चाहिँ त्यसरी लडिन्छ। यहाँ त छुट्याउनु सकिँदैन नि, को विश्वासी हो को विश्वासी होइन। यहाँ त छुट्याउनै सकिँदैन, को विश्वासी हो को विश्वासी होइन। क्रिस्चियन त सबै देखा पर्छ नि। हजुर, सिन्दुर पोते लाउनु हुँदैन, बाइबल बोक्नुपर्छ, जय मसीह भन्नुपर्छ, क्रिस्चियन भइहाल्यो त। तर स्वर्गलाई तान्ने को? स्वर्गलाई तान्ने को? स्वर्गलाई तान्ने। हाम्रो आँखा।